मान्य श्री
आयोगका सचिवज्यू, समिति समक्ष आएर हामीले आफ्ना कुराहरू राख्न र यो बैठक चाहिँ अत्यन्तहरूको मताधिकार प्रयोग गर्ने सम्बन्धमा जुन यहाँ समिति ठानेका छौँ, तर यसको अर्थ हामीले चाहिँ भोट कसरी खसाल्ने भन्ने कुरा बनाइदिएर र भोट यसरी हाल्नुपर्छ भनेर पोस्टरहरू लगेर टाँसेर निर्वाचन विभाग जस्तो मतदाता नाम एकजना मानिलियो। यो कानुन पनि अलिकति हामीले पछि छलफलमा जिल्ला न्यायाधीशज्यूहरू र न्याय सेवाका कर्मचारीहरूलाई
र उपनिर्वाचन जुन भइरहेको छ, एक त मृत्युका
गते कार्तिक 5 गते चाहिँ हाम्रो उहाँहरूको नियुक्ति
महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गर्छ र
यो अवधि बढी भयो, यसलाई घटाउनुपर्छ भन्ने माग थियो।
उसबाट मान्यताबाट मात्रै एकदमै हतारमा अघिल्लो पटक त्यो कानुन निर्माण
कुरा राखिसक्नु भएको छ। यसमा केही छुटेको थप्नै पर्ने
यो इभीएमद्वारा किन न हामी व्यवस्था गर्न सकिरहेछौँ?
मतदान गर्न बारेमा पनि
सम्पन्न नगरिकन अब फेरि हामी चाहिँ अर्को निर्वाचन जोड्दै
व्यवस्थापकीय ढङ्गले गर्नका लागि त्यो ठाउँमा सायद
थुप्रै ठाउँमा महिला सदस्यहरू, त्यसमा पनि इभन दलित महिला सदस्यहरू थुप्रै।
यो बैठक चाहिँ अत्यन्त
बडो कम्प्लेक्स छ। अब यहाँ हामीले
आयोगका सचिवज्यू
ह्याकिङसम्मको कुरा पनि आउँछ, जस्तै ब्याङ्कको एटिएम ह्याकिङ भयो, जस्तै मदको ह्याकिङ
का बनाइदिएर र भोट यसरी हाल्नुपर्छ भनेर पोस्टरहरू लगेर टाँसेर
भोट काउन्ट गर्ने त्यो लिने भन्ने
ठानेका छौँ, तर यसको अर्थ हामीले चाहिँ भोट कसरी खसाल्ने भन्ने कुरा।
अर्को कुरा के हो भने हाम्रो संविधान अहिले चाहिँ कस्तो छ भने आयाब र आयाब
यो कानुन पनि अलिकति हामीले पछि छलफलमा
मेरो बेसी छ, भोट गन्छु, कम भयो, रिजल्ट कम।
गते कार्तिक 5 गते चाहिँ हाम्रो उहाँहरूको नियुक्ति
त्यही पक्का त्यही नै हो भन्ने कुरो हुन्छ होला। त्यसैले फरक
कुरा राखिसक्नु भएको छ। यसमा केही छुटेको थप्नै पर्ने र निष्पक्ष रूपमा सम्पन्न गर्दै आम मतदाता
जिल्ला न्यायाधीशज्यूहरू र न्याय सेवाका कर्मचारीहरूलाई यो उपनिर्वाचन भन्ने जुन दफा छ, मान्यज्यूले उपनिर्वाचन सक्छौँ। दुईटा विषयमा चाहिँ।